जान्न खोजिरहेको छ। विशेष गरी एक नम्बरका जनताले चाहिँ तपाईँबाट के को जवाब खोजिरहेका छन् भने केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीज्यूले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको घरमा जलेको पैसा चाहिँ एआई हो भनेर भन्नुभयो, जबकि सिधा कुरा जस्तो विश्वसनीय मिडियाले नै यो एआई होइन भनेर प्रमाणित गरिसकेको छ। उहाँले बारम्बार एआई भनेर दाबी गरिरहनु भएको छ। तपाईँले पनि एआई नै हो भनेर भनिरहनु भएको छ कि त्यसको तपाईँहरूले विरोध जनाइरहनु भएको छ कि के छ त्यो तपाईँको धारणा?
अनि यो विषयमा चाहिँ मेरो यो विषयमा चाहिँ जो नेताले भन्नुभएका कुराहरू विषयमा नि त्यो के हो भन्ने कुरो चाहिँ उहाँहरूको तहको प्रश्नको उत्तर चाहिँ उहाँहरूकै तहमा गर्नुपर्ने हुन्छ। म तपाईँलाई के भन्छु भनेदेखि यो के हो कसो हो भन्ने कुरा चाहिँ आयोग बनिसकेको छ, सबै कामहरू भएको छ भने त्यसबाटै प्रमाणित भएर जान्छ।
हजुर, त्यो पैसा जलेको भन्ने कुरा चाहिँ सिधा कुराले पनि प्रमाणित गरिसकेको छ त्यो फेक होइन भनेर।
होइन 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 होइन, त्यो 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 विषय चाहिँ यो निर्वाचन क्षेत्रमा भइरहेको निर्वाचनको सन्दर्भमा त्यो आम जनताले हामीलाई प्रश्न गरिरहेको छैन।
अनि उहाँले बारम्बार एआई हो भनिरहँदा तपाईँहरूले विरोध जनाउनु पर्ने थियो होला नि।
र सुन्नु न, आम जनताको चासो छ भने म तपाईँलाई के भन्न चाहन्छु भने विज्ञान र प्रविधिको प्रयोग गरिकन प्रमाणीकरण गर्नको निम्ति आयोग बनेको छ, विभिन्न निकायहरू छ, जनताको चासो छ, भ्रष्टाचार चाहिँ हुनुहुँदैन भन्ने मान्यता छ, त्यसमा हाम्रो सहमति छ।
जवाबदेहिता हुनुपर्ने थियो।
भएको के हो भन्ने कुरो आधिकारिक तहबाट चाहिँ तपाईँको प्रमाणित हुन्छ, प्रमाणित हुनुपर्दछ।
प्रमाणित।
त्यसमा मेरो थप प्रतिक्रिया केही छैन। हस्, धन्यवाद।
हस्, धन्यवाद।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।